पीडा अनि त्यस पछाडि बिहान बिहान अलि तितो बोल्नुपर्ने कार्यक्रम हो। त्यस कारणले मैले यहाँ एउटा कानुन व्यवसायीको हिसाबले, कानुनको विद्यार्थीको हिसाबले, त्यस पछाडि मानव अधिकारमा काम गरेको मानव अधिकार प्रतिरक्षकको हिसाबले केही कुराहरू अहिले हामीले भोगिराखेका समस्याको बारेमा राख्ने जमर्को गरेका छु। यो कानुन, यो अदालत अनि अहिले मलाई जिम्मेवारी दिनुभएको मानव अधिकार आयोग, त्यसलाई प्रयोग गर्ने कसरी भन्ने कुरा हामीलाई थाहा भयो भने त्यसले केही हामीलाई मद्दत गर्छ, यसले हाम्रो समस्याको समाधान गर्दैन। किन न हाम्रो नियन्त्रणमा छ, न अदालत हाम्रो नियन्त्रणमा छ, न मानव अधिकार हाम्रो नियन्त्रणमा छ। तपाईँ हामी त त्यहाँ गएर हाम्रो कुरा हो। यो चाहिँ रह्यो सहयोग गर्ने सवाल। कति बेला यो हुन सक्छ? यदि मैले त्यसो भएदेखि त अदालत गयो भने यो नहुने रहेछ, मानव अधिकार आयोगमा गयो भने पनि नहुने रहेछ। अघि शर्मिलाजीले भन्नुभएको र श्यामजीले भन्नुभएको अन्तर्राष्ट्रिय कानुन आदिवासी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 109 को कुरा, त्यो कति बेला त्यसले काम गर्छ? जति बेला तपाईँ हामीले यसलाई बुझेर र यसको आधारमा हामी प्रतिरोध गर्छौँ र प्रतिवाद गर्छौँ। प्रतिवाद यो मेरो विचारमा अहिलेको यो प्रतिवादको कुरा हो। प्रतिरोध रिङमा सुरु भएको छ, तपाईँहरूले लड्न थाल्नु भएको छ। मैले रिङ भनेको बक्सिङको रिङको कुरा गरेँ। एकातिर महानगरपालिका आछ, एकातिर सरकार आछ। महानगरपालिका पनि एउटा सानो फुच्चे सरकार हो। बल्ल त्यस पछाडि खेलको असली मजा आउँछ। कानुनका साथीहरू हुनुहुन्छ नि यहाँ, कानुनको अभ्यास गरेको 28-29 वर्ष भयो। मैले दिनदिनै मलाई हिचकिचाहट छैन, दिनै कानुन र न्यायको नाममा, कानुनको नाममा गैर कानुनी काम, न्यायको नाममा अन्याय भइराखेको दिनदिनै देखेको छु। सायद मेरा कानुन व्यवसायी मित्रहरूले पनि देख्नुभएको छ। तपाईँहरूले मलाई जुन कुरा जिम्मेवारी दिनुभएको छ, सर्वोच्च अदालतमा कसरी जाने अथवा उच्च अदालतमा कसरी जाने भन्ने सवालमा अहिले अरू साथीहरूले पनि भन्नुहोला। मैले छोटकरीमा तपाईँहरूलाई दुई तिनवटा कुरा गर्न चाहन्छु। पहिलो नम्बरमा यो मुद्दालाई लिएर सर्वोच्च अदालतमा जान सकिन्छ अथवा उच्च अदालतमा जान सकिन्छ। सर्वोच्च अदालतमा पुनरावलोकनको सरकारको निवेदन परेर पुनरावलोकन गर्ने भन्ने कुरा भएको छ। त्यो अहिलेको यो जुन तपाईँहरूको फैसला, अहिले यो फैसला छ, त्यो खारेज गरेको होइन भन्न सक्छ, त्यो गलत पनि भन्न सक्छ। मलाई भन्नुहोस् त, सरकार किन पुनरावलोकनमा गयो?
जनताको दबाबमा।
फेरि भन्नुहोस् त।
जनताको दबाबमा।
तपाईँहरूले आक्रामक लडाइँ लड्नु, जिस्टै धेरै मान्छेहरूले, धेरै कानुनको अभ्यास गर्ने कानुन व्यवसायीहरूले अदालतको हामी के भन्छौँ भने कन्भेन्सनल पुरानो वकिलहरूले गर्ने, पुरातन पेसा गर्ने एक खालको वकिलहरू हुन्छन्। म चाहिँ न्यायको लागि निर्णय 75% अदालतभन्दा बाहिर हुन्छ भनेर विश्वास गर्ने, त्यसलाई पिपल्स लयरिङ भन्छ। मैले अध्ययन गरेको कानुन त्यो हो, म पिपल्स लयरिङ गर्छु। कोही मनोचिकित्सक हुन्छ है, कोही चाहिँ साइकाट्रिक हुन्छ, कोही फिजिसियन हुन्छ, कोही विशेषज्ञ डाक्टरहरू हुन्छ। त्यसै वकिल र कानुनको किताबमा जनताले न्याय पाउँछ भन्ने कुरा मैले पढेको कानुनको विधाले त्यसले मान्दैन। अब अदालतलाई के फैसला गराउने तपाईँहरूले बुझिसक्नुभयो कसको हातमा रहेछ, कसको हातमा रहेछ?
हाम्रै हातमा।
अदालतलाई पनि ठिक ठाउँमा ल्याउने जनता हो। संविधान लेखियो नि, अहिले वकिल साहबहरूले कुरा गर्नु होला, धारा 25 मा सम्पत्तिको हकको कुरा गर्नु। त्यो हकको कुरा गर्दाखेरि प्रत्येक मान्छेको आफ्नो सम्पत्तिको आफ्नो हक हुनेछ, तर त्यो हक चाहिँ सरकारले कुण्ठित गर्न सक्ने गरी संविधानमा लेखियो। जति बेला संविधानको हामीले विरोध गर्यौँ त्यति बेला कसैले पनि यो कुरालाई मनन नै गर्नु भएन। कति कति कानुनमा यति क्षतिपूर्ति दिनुपर्छ भनेर छैन। अहिले भन्छ न्यायोचित क्षतिपूर्ति दिनुपर्छ भन्छ। कति न्यायोचित हो? कागज मात्रै दिएर न्याय हुने हो कि? अधिकांश हामीले जितेको मुद्दामा त कागज मात्रै दिएको छ त, अदालतले जित्यो, क्षतिपूर्ति दियो भनेर, न्यायोचित दियो भनेर हामीसँग छ त अहिलेसम्म एक पैसा पाएको छैन। त्यसैले म ढाक्ने पक्षमा छैन। यहाँनिर समस्या हकको पनि कुरा गर्छु। अस्ति म शनिबारको दिन ठ्याक्क एक हप्ता अगाडि खाना खाँदै थिएँ टेबलमा बसेर, अलि शान्तिसँग खाना पाउने भनेको शनिबारको दिन हो। मलाई मेरो श्रीमती यहीँ हुनुहुन्छ, उहाँले कहिले कहिले अलि ठिक ठाउँमा ठिक अलि खाँदा त टाइममा खाइदियो हुन्थ्यो नि भन्ने कुरा। घर मात्रै होइन, मेरो त्यही पेसा व्यवसाय थियो, मेरो धनी पूर्जा पनि थियो। 39 जनाको घर सडक विस्तार गर्ने नाम, जबकि अघि श्यामजीले भन्दै हुनुहुन्थ्यो सोबासी यो भूमि कसको भन्ने बारेमा अहिले म कुरा गर्छु, अनि त्यस पछाडि यो मुद्दाको छिनोफानो हुन्छ। म अब त्यो खाँदै गरेको घाँस म सुसाइड गर्नु पर्यो भनेपछि मेरो मुखमा हालौँ कि छोडौँ जस्तो भयो। यो हो अहिलेको रियालिटी। कहाँ छ सरकार, कहाँ छ अदालत, कहाँ छ न्याय? जबकि संविधानको धारा 37 मा आवासको हकको कुरा गर्छ। त्यसैले त्यो संविधानमा भएको व्यवस्था देखाउने कुरा मात्रै हो। अन्याय भयो भन्ने कुरालाई पुष्टि गर्नको लागि पनि अदालत जानुपर्छ, चाहे पनि जेसुकै फैसला गरोस्। किन? त्यही कानुन बनाएर हाम्रो जमिन खोसिया छ, त्यही कानुन बनाएर हाम्रो घर भत्काइदिया छ, त्यही अदालत बनाएर हामीलाई अन्याय पर्दाखेरि पनि अन्याय पर्यो भन्ने कुरा अदालतले बोलिदिँदैन, अनि त्यस पछाडि क्षतिपूर्ति पाउँछ भन्दा पनि न्यायोचित क्षतिपूर्ति मात्रै देऊ भन्छ। त्यही अदालत हो भने त्यहीँनिर जुत्ने जाने हो हामी, त्यहीँनिर प्रहार गर्ने हो हाम्रो दुश्मनलाई, हाम्रो विपक्षीलाई। त्यस कारणले अदालत जाने। अदालत जाँदाखेरि अहिले अरू साथीहरूले पनि भन्नुहोला के के चाहिन्छ भन्ने बारेमा, गएपछि के हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई यो फैसलामा मालपोत ऐन 2034 को दफा 24 को उल्लेख गरेको छ। मालपोत ऐन 2034 को दफा 24 भनेको व्यवस्था सार्वजनिक जग्गा कसैले निजी निजी हिसाब किताबले दर्ता गर्यो भनेदेखि दर्ता गरेकै दिनदेखि त्यो जग्गा सार्वजनिक हुन्छ भन्ने व्यवस्था हो। फेरि पनि भनौँ है, मालपोत ऐन 2034 को दफा 24 भनेको जसले सार्वजनिक जग्गा, खोला, पोखरी, मन्दिर यस्तै यस्तै हुन्छ नि, त्यो जग्गा कसैले नापी गरेर धनी पूर्जा लिएको छ भने त्यो चाहिँ लिएकै दिनदेखि अमान्य हुन्छ भन्ने व्यवस्था हो। अनि त्यही व्यवस्थालाई देखाएर यो फैसला गरेको छ। दफा 34, दफा 24लाई संशोधन नगरिन्जेलसम्म मैले साह्रै धेरै हुने कुरा मैले देखाएको छु। संशोधन गर्छ अदालतले, संशोधन गर्छ, कसले संशोधन गर्छ?
सरकारले।
संसद। मैले कहाँ कहाँ तपाईँहरू प्रहार गर्न जानुहुन्छ भन्ने बाटो मात्रै देखाइदिएँ। अघि त मैले दुईटा कुरा भनेको थिएँ, एउटा अदालत भनेको थिएँ, अर्को सरकार। अहिले कुन आयो?
संसद।
भूमिको लडाइँ लड्दाखेरि कहाँ कहाँ लड्ने भन्ने बारेमा। अब त्यो भइसकेपछि मापदण्ड।